हेलो साथीहरू, welcome back to my YouTube channel. सबैलाई स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोड्न सक्नुहुनेछ। यदि पुरानो हुनुहुन्छ भने भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल आज चाहिँ हामी हल्का सर्ट कन्टेन्ट जस्तै घरबाट नजिकै हामी पिकनिक, यसो पिकनिक भने के भने रमाइलो गर्न डाँडातिर जाँदैछौँ। त्यसका लागि हामी लगभग आधी आधी घन्टा जति उकालो चढिसकेको, उकालै उकालो बिहानैदेखि हिँडेको गाह्रो भइरहेछ। ठ्याक्कै यति बेला चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो चाहिँ मौर डाँडा भन्छ। यसबाट चाहिँ भ्यू हेर्न साह्रै रमाइलो हुन्छ। पारीको चाहिँ यो बलकती भइहाल्यो, त्योभन्दा माथि देखेको मल्खु र हाम्रो घर चाहिँ यहीँ मुनि हो, जिम्पाखा भन्ने ठाउँमा। हामी चाहिँ झिली झ्याम्टा बोकेर हाम्रो सामानहरू यता छ। फेरि हामी रमाइलो गर्न हिँड्यो कि खाना हिँड्यो, यो सबै खानेकुरै खानेकुरा सामान हो। यता फेरि को को पनि छ। हामी चाहिँ चार पाँचजना मिलेर टक्क जाँदैछौँ। अब हाम्रो पुग्नुपर्ने ठाउँ चाहिँ यहीँ माथि हो, धेरै टाढा छैन। अब लगभग आधी घन्टा जति हिँडेपछि ठ्याक्कै पुगिन्छ। अब उकालो हिँड्दै हिँड्दा गलियो, त्यही भएर यहाँ एकछिन रेस्ट कार्यक्रम हुँदैछ। ओके गाइज, अब एकछिन पछि भेटौँ है त। सो गाइज, 10-15 मिनट आराम गरेपछि चाहिँ हामी फेरि अब अगाडि बढ्दैछौँ।
हेलो गाइज,
यता हुनुहुन्छ हाम्रो के पो छ युट्युबमा,
हेलो हेलो, मेरो पप्पु गेमर छ केटा हो।
ओके, नयाँ साथीहरू जोड्न सक्नुहुनेछ। ल है त, अब हामी यता सामान चाहिँ सबैको छ। ल आफ्नो सामान उठाउँदा केटाहरू, हाम्रो चाहिँ यो सबै खानेकुराको सामान हो, धेरै छ आज।
ल ल ल ल ल केटा हो।
यता फेरि हाम्रो विशेष रमाइलो गर्नको लागि ओके गिटारको गिटार म्यान हुनुहुन्छ,
गिटार त्यो पनि मान्छेको हो है गाइज, आफ्नो छैन। सब्सक्राइब गरेर यसो भाइरल गरिदिएर होइन, गिफ्ट गरिदिनु पऱ्यो क्या एक दुईवटा
सपोर्ट गरिदिनु पर्यो हामीलाई। यसो हामी पनि अलिअलि अब सिक्दैछौँ क्यारे, यो भ्लग हो कि के, भिडियो सिडियो के भन्ने होइन, अब यसो मिलाएर
मिलाएर। आउनु त आउँदैन, त्यही पनि गरौँ न।
हामी सिक्लाई क्रममै छौँ।
मैले भिडियो हालेको छैन, मैले भिडियो हालेको छैन नि त।
ल है त गाइज,
कलेजको मोराल पनि छ है गाइज, मोराली।
अब धेरै टाढो छैन, आधी घन्टामा हामी पुग्छौँ माथि। ल है त गाइज, अब फेरि एकछिनपछि भेटौँ ल। उकालो बाटो हिँड्न गाह्रो छ, सास बढेर आया। सबैलाई एउटा एउटा छ, मेरो भागमा चाहिँ यो परेको छ गाइज।
गाइज मेरो भागमा चाहिँ गिटार अनि मोबाइल अनि कुखुरा परेको छ है।
उकालो हिँड्न चाहिँ मलाई लास्टै गाह्रो हुन्छ यार, तर यहाँ अलि हाम्रो घरभन्दा त यो माथि नै हो, लेक जस्तो भयो नि चिसो चाहिँ खासै रहन्छ है, हामीलाई त्यस्तो फिल भएन। अहिले ठ्याक्कै 9 बज्यो, हामी 9:30तिर चाहिँ पुग्छौँ होला। ल है गाइज, यहाँ अब एउटा ठ्याक्कै गाउँ आइपुग्यो, यो गाउँलाई भनिन्छ माउर।
भाइ त्यस्तो वाइल्ड रिभेन्जमा म आउँदिनँ नि फेरि। How how गर्छ होइन, हाउ गर्छ, काउ भनेर सुन्छु क्या, काउ how भन्छ अनि काउ भनेर सुन्छ।
अहिले माथि गएर चाहिँ केटाहरूले आफ्नो कला देखाउनु पर्ने हुन्छ है। अब एक एक गरेर तिमीहरूले होइन यहाँ कला प्रदर्शन गर्नुपर्ने हुन्छ, कसको के के छ तयारी गर्दै गर।
आफ्नो भएको कला देखाउनु पऱ्यो।
सो गाइज, अहिले चाहिँ हामी माउरको अलि माथि टपतिर आइपुग्यौँ।
ल ल, भ्लग बन्द गरौँ जाउँ।
हेलो गाइज,
यहाँबाट भ्यू चाहिँ साह्रै दामी देखिँदो रहेछ है। ल आयो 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 त हाम्रो अर्को भ्लगरले भिडियो फेरि दामी दामी आउँदैछ उताबाट नि।
हेर्नु यहाँ अहिले एकछिनको लागि
यो पारी देखेको चाहिँ बलकती हो है गाइज।
जिन्दगीमा स्ट्रगल चाहिँ गर्नुपर्छ कि।
हाम्रो भाइले स्ट्रगल चाहिँ जिन्दगीमा गर्ने रे, कसरी गर्ने के गरेर गर्ने भन्ने कुरा हो, गम्भीर सोचाइमा छ हाम्रो भाइ।
एउटा अघिदेखि नै हाम्रो भाइ प्यार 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 बोलिरहेको थियो होइन, उसलाई बोकाको भूत चढे जस्तो छ।
हाम्रो ग्रुप
सो मेरो भाइ के भन्नु छ, बाँकी मामाहरूले के भन्नु छ?
हामीले सकेको सहयोग गर्छौँ हामीले।
एउटा कुरा भन्नु छ, भ्लग बन्द गरौँ न।
हाम्रो फेरि ग्रुपको आज सबभन्दा ठुलो वरिष्ठ बिग बोस चाहिँ यता है।
सो नपत्याउने कुरा के अरे पश्चिमबाट सूर्य उदाउने कुरा गर्यो होइन हाम्रो भाइले। अनि अब भ्लग त बन्द हुँदै हुँदैन।
भाइ तिम्रो नाम के हो?
भाइ गयो क्या हो? हाम्रो भाइ चाहिँ छुट्टै दुनियाँबाट आएको, फेरि एलियन।
एलियन हो, उसलाई फर्स्टमै एलियन के अरे शुक्र ग्रह आएबाट आएपछि पृथ्वीमा तामाङ भाषा मात्रै आउँछ,
त्यही भएर अहिले बोल्न चाहन्न ऊ।
नेपालीमा पनि आउँदैन उसलाई, तामाङ भाषा मात्रै हो। यता हुनुहुन्छ फेरि
केटाहरू ल कस्तो फिल भइरहेछ? राम्रो जाओस् त ल भन त।
एकदम राम्रो फिल गइरहेको छ होइन अब त।
च्यापे। हेलो,
ल गाइज एकछिनपछि भेटौँला।
उहाँ चाहिँ हुनुहुन्छ एलियन। यो त यस्तो
अहिले चाहिँ हामी जङ्गलभित्रभित्र हिँड्दैछौँ। अब पहाडको बाटो चाहिँ यस्तै हुन्छ साथीहरू। यो जङ्गल भन्दा नि अब जङ्गल त होइन, हामी पक्कै यहाँ गाह्रो छ।
होइन होइन भाइ, मङ्गल गर्नु हिँड्यो होइन, हामी पिकनिक गर्न हिँड्या हो।
बाटो भनेकै यस्तै हो, जङ्गलभित्रभित्र कहिले कता कहिले कता घाचा घुचुक।
फेरि बाटो
तर बाटो चाहिँ बिल्कुल हामी मिस्टेक बाटो हिँडेको हो कि जस्तो लागिरहेको छ मलाई।
यो होइन।
Wow, very nice, very nice view.
Wow, love you guys.
अब केटा
ये गाइस, अलिक भरे अलिक गाह्रो भइरहेको होइन गाइस, भ्लग गर्न।
हो, यसमा चाहिँ अब पीडा सहेर पनि हामीले गर्दैछौँ, तर बाटो फाइनली मिस्टेकली निस्किन लाग्यो क्या हामी। सामान छ त्यही माथि फेरि। हाया
गाइस लास्ट गाह्रो भयो।
कमान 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 केमान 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 गाइजहरू। ल केटाहरू लडी पडी गर्दै आइपुग्यो है, आइपुग्यो ल। हाम्रो फेरि यता बिग बोस नै आइपुग्नु भयो भन्ने हाम्रो ठाउँमै छ। अब चाहिँ फाइनल्ली हामी धेरै टाढा छैन।
ऊ हिमाल
खै खै कहाँ हिमाल देखेर केटाहरू ल हो रहेछ थोरै।
ऊ पर ओ गौरीशङ्कर हिमाल
ल हाइकिङ गर्दै हामी जङ्गलको बाटो हिँड्दैछौँ। यस्तो हुन्छ लेकतिरको जङ्गलको बाटो चाहिँ साथीहरू। केटाहरू हल्का अगाडि छन्। यस्तो यस्तो बाटो हिँड्नुपर्छ है, को हिँड्न पाउँछ यस्तोमा, सपनामा नि हिँड्न पाउँदैन होइन। हाई हाई हाई, हामी त मरिगयो भाइ। ए केटा हो, यहाँ बाघ छ क्या हो? बाघ यो केले कोतारेको हेर त
पक्कै पनि बाघले हुन
साथीहरू। यो ठ्याक्कै देखेको चाहिँ गौरीशङ्कर हिमाल हो। ठ्याक्क जुम गरेर हेरौँ है। वाउ, योभन्दा माथिबाट अझै हामी अलि माथि जान्छौँ। हामी जानुपर्ने चाहिँ अब यहाँबाट अलि माथितिर गएपछि कस्तो देखिन्छ त्यहाँबाट नि हेर्नुपर्छ। यहाँबाट नि राम्रै देखिने रहेछ। भर्खरै आइपुग्यो, केटाहरू थाकेर बस्दैछ काकारी कुकुरिक भएर।
यहीँ हो कि अरू उता जानुपर्छ?
सो अब फेरि हामी लाग्दैछौँ हाम्रो फाइनल्ली ठाउँतिर। ल है त ठाउँ। यतातिर चाहिँ फेरि यो के भन्छ डढेलो लागेको हो कि यो बुकमा पलेको हो के हो।
बुकमा पोल्या होला यो। अब
यतातिर चाहिँ हिउँ पनि परेको छ है गाइज। हिमाल उता पारी छ तर हिउँ चाहिँ यहाँसम्मै छ। यो चाहिँ हिउँ हो, प्योर हिउँ हो।
यो चाहिँ उ छिटिरहेको छ कि गाइस फेरि।
ठ्याक्क यति बेला 10 बज ए 9, 9:30 जति भयो होला।
ए छिटिँदो रहेछ यार।
अब धेर छैन। ट्याक्क घाम पनि आइपुग्यो। घामको किरण ट्याक्क आँखामा परिरहेछ उकालो हिँड्दाखेरि। हिँड्दैछौँ हामी सामान बोकेर। यो सेतो चाहिँ यहाँ हिउँ होइन, यो टुसारो हो, यसमा चाहिँ चिप्लो हुन्छ। हिमालको नजारा एक झलक। सो गाइज हामी चाहिँ अब एक घन्टा जति हिँडेर ठ्याक्कै आइपुगिसक्यौँ हाम्रो रमाइलो गर्ने ठाउँमा, पिकनिक खाने ठाउँमा। डाँडा चाहिँ यता माथि हो हामी जानुपर्ने। यहाँनिर यो अन्तिम घर छ, यसमा पानी सानी लाने हो, यहाँबाट पानी भर्ने अनि भाँडासाँडा पखालेर लाने। केटाहरू पखाल्दैछ त्यता। अनि टक्क म चाहिँ यताबाट हल्का यसो सिनेमेटिक खिचौँ कि भनेर आएको है। ट्याक्कै यता चाहिँ हिमाल, यहाँबाट हिमालकै रेन्जमा छ कि यो ठाउँ चाहिँ दामी छ। यो चाहिँ ठ्याक्कै चिलिम डाँडा हो, यो थोलेदेम्बा पनि देखिन्छ यहाँबाट। म देखाउन चाहन्छु तपाईँहरूलाई थोरै।
यो पारीको त्यो बिचको डाँडा चाहिँ, यो डाँडा चाहिँ देम्बा डाँडा हो। टक्क लाएर दामी देखेको छु, तर खासै हिउँ परेको रहन्छ यसपाल, हिउँ चाहिँ छैन। यो देम्बा डाँडा भइहाल्यो। अनि यता ट्याक्क आउँदाखेरि सरी ल यता चाहिँ हिमालय, यो हिमालको नाम त कुन खै ठ्याक्कै थाहा भएन मलाई पनि। यताको चाहिँ त्यो चाहिँ गौरीशङ्कर हो क्या र। दामी छ, यस्तो ठाउँमा आएको छौँ। विशेष गरी हाम्रो आजको भ्लग भनेको चाहिँ आजको काम रमाइलो पिकनिक कार्यक्रम भनेको चाहिँ यो अब माघे सङ्क्रान्तिको अवसरमा पनि हो। यो चाहिँ ठ्याक्कै यहाँ चिलिम डाँडाको यो चियाबारी चाहिँ यहाँ तल यो भर्खर चियाहरू चाहिँ यत्रो यत्रो हुँदै रहेछ, पछि पछि चाहिँ यहाँ पनि इलाम जस्तै बन्छ होला।
आफै च्याते हो कि मैले च्याते होइन।
ट्याक्क ल हाम्रो यहाँ सानो भाइले चाहिँ यहाँ भाँडाहरू मस्किने कार्यक्रम, चस्किने कार्यक्रम भइरहेछ। ल यहाँको घर पनि दामी देखिने रहेछ।
यसले पानी
ट्याक्क हाम्रो सामानहरू मिलाएर भाँडासाँडा धोएर सक्यो है, तर पनि चित्तै बुझेन यहाँ हिमाल देखेपछि चाहिँ खालि यता नजिक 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 जाउँ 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 जस्तो लाग्ने। त्यही भएर फेरि पनि हामी अलि यता डाँडा नजिकै आइसक्यौँ। हेरौँ एकचोटि यहाँबाट हिमाली दृश्य।
पछाडि देख्न सक्नुहुन्छ एकदम बबाल भ्यू होइन, हिमाल छ पछाडि चाहिँ यसरी हो भने देखिन्छ होइन, हिमाल पछाडि
ठ्याक्कै हामी आइपुगिसक्यौँ यति बेला चाहिँ हाम्रो डेस्टिनेसनमा। अब हामी चाहिँ ठ्याक्कै यही हो, हामीले अब पिकनिक गर्ने रमाइलो गर्ने बस्ने ठाउँ चिलिम डाँडा भन्ने चाहिँ। अब यता ठ्याक्कै हिमालको भ्यू हेर्दै हामी अलिक अगाडितिर गएर बस्छौँ, त्यहाँ अगाडि अलिक ठाउँ हेर्नुपर्ने हुन्छ हामीले। यता चाहिँ अब गुम्बा बन्ने भन्ने कुरा थियो पहिला, खनिसकेको रहेछ घरेटी पनि। अब छ्यास्स हेरौँ अगाडि गएर। ल ल ल ल ल यसरी लगाएर रहेछ मेसिन पनि यहाँबाट। ऊ यताको चाहिँ माथि देम्बा डाँडा हो है गाइस, देम्बा डाँडा। ए ल यस्तो गरेर रहेछ, खासै केही गरेको रहन्छ, थोरै थोरै कोतारी मात्र राखेको रहेछ है। ल गुम्बा भन्ने स्थल चाहिँ यहीँ हो। ट्याक्कै यहाँबाट उठ्ने बित्तिकै हिमाल उता हेर्ने सर्ट। हाम्रो सामान चाहिँ ऊ त्यहाँनिर छ। अब हामीले यता उतातिर लाने हो, अब अलि अगाडि गएर त्यहाँनिर बनाउने कि भन्ने कुरा छ। अब दुईजना भाइहरू पसलतिर गएको छ, अब सामान लिएर आएपछि जाने हो। ल गाइस अब एकछिनपछि भेटौँला। अब हामीले सामानहरू मिलाउनु पर्ने हुन्छ टक्क लाएर। यति छ यहाँ फेरि टन्नै, अझै पनि नपुगेर केटाहरू लिन गएको छ। है ल है
त्यो केटी नाचिरहेको छ गाइस मस्तसँग।
सामान सामान आयो, ल है ल है,
आयो केटा हो, ए हल्ला गर केटा हो, कुखुरा कुखुरा गाइस कुखुरा
हल्ला गरौँ, हल्ला चाहियो हल्ला।
ओसो हुने
फाइनली अब हामीले ठाउँ चाहिँ कहाँनिर चुज गर्ने भन्ने चाहिँ अलिक गहिरोमा गर्नुपर्छ, हावा आउँछ डाँडामा होइन, कहाँनिर डाँडामा हुँदैन क्या, हो यहीँ गरौँ यहीँ। ल यता लिएर आऊ, यता हामीलाई देखाउँदै। अब चाहिँ ट्याक्क हामीले सुरुमा अब हामीलाई तिर्खा लागेको छ होइन, केटाहरू पुरा फायर भइसक्यो हिट भएर।
पहिला ल ल केटा हो, हिट भएर अब जिउ भन्।
अब हामीले त्यसलाई कुल बनाउनु पर्ने हुन्छ है चिसोले।
ओके
जुत्ता लिन भागेर।
यस सुरु भइसक्यो यता रक स्टार। ल है 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
कुन बजाउन त आउँदैन गाइस, त्यही पनि
ल है कहाँ हो माइती मवाली, त रहेछौ हाम्रै गवाली।
कहाँ हो नानी तिम्रो, नानी गावाली।
सै ल ओके गाइज, ल यो छोटो मिठो ब्रेक टाइम हो हाम्रो, झट्का झट्का छोटो टेलर मात्र हो यो चाहिँ हाम्रो टेलर।
ल है सक्यो गाइस, टेलर फुल मुभी आउनु बाँकी छ गाइस।
ल ओके, वा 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 नर नर ना
हामी अहिले
कफल खाने कुइया। ल उल्टी हान्ने कोही छ? जम्पिङ।
पैसा।
मऱ्यो।
Sigma boy, sigma boy, sigma boy. Video गर केटा, भिडियो गर, मस्त भिडियो गर। ल्याम ल्याम फुली हाल्दै मैले त ल्याममै।
भाइ इसको हमरे भाइ, ओ भाइ हमरे
कस्तो बास्ना आयो।
भाइ फुदो त, तिमी फुदो।
इसको।
ए फिल्डिङ लालै हो च्यानङ हो।
ए यसरी पो हो।
फुदो फुदो फुदो।
यिनीहरू कतिसम्म खुवाउने है?
ए म्याम फुली
ब ब ब ब भयो केटा, ब ब ब नगर।
अलिक दुम हालौँ न।
धेरै हाइट नहाल।
अब फुटबलको हाल, फुटबलको हाल, फुटबलको
ओए धेर नहाल पानी खेल्न लाग्यो भने होला केटा हो, अहिले नखेल्ने नि।
यसो घुएब्लाले यसो क्या के बराबर
होइन।
मलाई चाल माल पिनो क्या यताउता। कसो पमी बेला हुन इसो होमनाथलाई हुन इसो टाकटुक कसोलाई फुदो फुदो होमनाथ।
हल्का हल्का सर्ट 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 घुएब्ला
ओ केटा यता हेर। हाम्रो चाहिँ यता आलु काटेको छ,
पाउली पिनो नराली गिटार
यता अन्डा मोरालीसँग।
भुत्लिङ भुत्लिङ हो रहा है गाइस। बोल्दैनौ साह्रो बोल्दैनौ।
हामी छाडा बोल्ने मान्छे नै होइन। यता चाहिँ हाम्रो आलु चिप्स बन्दैछ।
यति भिडियो थुर्कैले हो त हामी पुच्छौँला ल। ओ मासला ओ मासला
ताजी
हड्डी पऱ्यो गाइस, तब म खाइदिन्छु नि।
यता यसो हाल्नुपर्छ गाइस, किनभने हाम्रो बाक्लो मोटो रकम परेको छ नि त यसमा। ल फाइनली गाइजहरू केटाहरूले चाहिँ ट्याक्कै होइन चिलिम फर्काइसकेको छ यहाँको। अब खानेकुरा जति चाहिँ सबै यस्तो भइसक्यो अघिको मालहरू।
यो मेरो चार्जर होइन नि,
अब चाहिँ हाम्रो यता फेरि बल खेलाइ मचिन्छ, football volleyball.
यो 33 वाटको छैन, मेरो 65 वाटको छ।
Oh my god. So guys finally अब हामी घरतिर फर्किँदैछौँ। हाम्रो पार्टी सार्टी सबै सकियो, पिकनिक कार्यक्रम डाँडामा बस्यो, चिल गर्यो 4-5 घन्टा जति। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइज।
मलाई चाहिँ
मेरो एउटा अनुरोध छ, सब्सक्राइब चाहिँ हानिदिउँ है च्यानललाई, अब 1K पुऱ्याउनु पर्छ।
जुन 500 लाग्यो नभए
अब हामी अब लाग्छौँ यहाँबाट घरतिर, 2-3 घन्टा, अब 1 घन्टा त लागिहाल्छ। ल ल ल ल ल ल।
ल है ल है
त्यो हाम्रो दाइ खड्के दाइले भने जस्तो इन्जोय my life भनेर
गाइस गाइस हो बहिनी बेला जाँदै गर न।
अब कति बस्ने?
जाने अब
लास्ट हो यो,
हिँड्ने हो क्या।
15 अझै खान्छ।
भयो, पेट फुट्छ अहिले एकछिनमा, योभन्दा बढी खायो भने।
मेरो फुट्यो केटा
पेलै केटा हो, पेलै पेलै लास्ट हो।
मेरो ठप्प क्या।
यतिको अब दुनियाँ केमा पनि खाना
भेट भयो आइतबारको दिनमा
दिन्न। आइतबार हो राज, ए
पोखराको बजारैमा मदितेल छ टिनमा, मायालुसँग भेट
मङ्गलबार पो हो त आज त। टिनमा
भेट भयो
भयो मङ्गलबारको दिनमा।
भयो मङ्गलबारको दिन।
आउँदै गर न हो दाइ हो, छैन नि झरिया, आउँदै गर न।
गर न हो दाइ हो छैन नि झरिया।
हेर्नै सकिनँ केटा म त। अब चाहिँ पेल्ने हो।
केटा।